एज अ चाइल्ड एक्टर काम गरेको कुराहरूमा त I am really happy होइन, किनभने त्यो टाइममा के भने त्यो भनेको चाहिँ त्यो एउटा सर्टेन पार्ट अफ जर्नी थियो, त्यो सुरु पनि भएर सकि पनि सक्यो। अहिले मसँग त्यसको गुड मेमोरिजहरू मात्र बाँकी छ होइन। एज एन एक्टर काम गर्न सुरु गरे पछाडि चाहिँ अब 2013मा होस्टल सुरु, होस्टल मैले काम गरिसकेपछि होस्टल रिलिज पछाडिको जर्नीमा चाहिँ कस्तो छ भने अब स्टिल गोइङ अन it होइन, कतिवटा चिज हुन बाँकी पनि छन् होला, कतिवटा ठाउँमा गाह्रो भयो होला, कतिवटा ठाउँमा ओभर सक्सेस पनि भए जस्तो पनि लाग्छ मलाई। मैले जति पाउनु पर्ने त्योभन्दा धेरै धेरै मलाई माया गरिदिनु भयो मेरो अडियन्सले भन्ने जस्तो पनि फिल हुन्छ। कतिवटा ठाउँमा चाहिँ फेरि अँ यार मैले के सोचेको थिएँ कस्तो भइदियो भन्ने पनि हुन्छ होइन। अब अप्स एन्ड डाउन्स भनेको यो करियरको चलि नै रहेको छ, it's ongoing process नि त। अनि आजसम्म चाहिँ अब कतिवटा क्यारेक्टर्सहरू मलाई गर्न मन लागेका चिजहरू गर्न पाइसकेको पनि छैन, तर भोलिको दिनमा त्यो पनि आउँछ होला जस्तो पनि लाग्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म I am really happy.